Subscribe to my channel. And also press this bell icon.
नमस्कार, जेसेवाको युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। यो भिडियोमा मैले राशिको आधारमा 9वटा राशिको मालामाल हुने योगको आधारमा वा आर्थिक वृद्धिको अवस्थाको हिसाबले करियर, सामाजिक जीवन, नेम फेमको हिसाबले रोकिएको कामहरू चाहिँ बन्ने अथवा नउठेको बिजनेसको पैसाहरू उठ्न सक्ने, बिजनेसमा नयाँ नयाँ इन्भेस्टमेन्ट हुन सक्ने खास सकारात्मक परिवर्तनको लागि भनेर लिएर आएको छु। यहाँ तीनवटा ग्रहहरूले एउटै राशिमा बसेर महत्त्वपूर्ण राजयोग बनाउनेछ र यो महत्त्वपूर्ण राजयोगबाट 9वटा राशिहरूको लागि क्रमिक जीवनमा सकारात्मक सफलता हुन सक्ने वा क्रमिक जीवनमा निकै राम्रो उन्नति प्रगति हुन सक्ने, रोकिएको कामहरू बन्न सक्ने, सङ्घर्षहरू हट्न सक्ने र आत्मविश्वास अत्यन्त राम्रो हुन सक्ने। आजसम्म तपाईले कुनै काम कुरिरहनु भएको थियो, पर्खिरहनु भएको थियो भने त्यो कामहरू बन्न सक्ने अत्यन्त राम्रो समय रहने हुन्छ। र यो तीनवटा ग्रहहरू छ, एउटा बृहस्पति, मङ्गल र केतुको संयोग धनु राशिमा वा धनु राशि 9 को नम्बरमा मङ्गल पनि जानेछ, केतु अलरेडी त्यहीँ छ र बृहस्पति पनि त्यहीँ छ र मङ्गल पुगेपछि तीनवटा ग्रहहरू बस्नेछ धनु राशिमा र धनु राशिमा त्रिग्राही योग बन्ने हुन्छ। यो त्रिग्राही योग महत्त्वपूर्ण हुनेछ र यसले खास गरेर करियर जीवनमा, सामाजिक जीवनमा, आर्थिक राजनीतिक जीवनमा अथवा देश विदेशको यात्राको क्षेत्रमा, एजुकेसनको क्षेत्रमा, कुनै खास क्षेत्रमा विशेष तरिकाले 9वटा राशिलाई महत्त्वपूर्ण सफलताहरू दिने हुन्छ। सबभन्दा पहिलो राशि, सबैभन्दा शक्तिशाली त्यो टाइममा हुने राशि हुन्छ मीन राशि हुन्छ। मीन राशि भन्ने बित्तिकै तपाईको लग्न स्थानको मालिक, दशम स्थानको मालिक बृहस्पति दशममै, भाग्य स्थानको मालिक दशममै र धन स्थानको मालिक दशममै मङ्गल, बृहस्पति र केतुको कारणले गर्दा तपाईको जब लाग्न सक्ने हुन्छ, करियरमा प्रमोसन हुन सक्ने हुन्छ। तपाई मीन राशिको हुनुहुन्छ भने तपाईले बुझ्नुपर्ने हुन्छ, तपाईले गरेको सानो मेहनतबाट ठुलो सफलताहरू हासिल हुन सक्ने हुन्छ। सबैभन्दा पहिले करियरको क्षेत्रमा उच्च लेभलको सफलताहरू हासिल हुन सक्ने हुन्छ। तपाईले कुनै पनि जब इन्टरभ्यू दिनु छ अथवा कुनै पनि क्षेत्रमा विदेश यात्राको लागि ट्राई गर्नु छ, एजुकेसनको लागि कुनै पनि किसिमको लेभलहरूलाई तपाईले बढाउनु छ, कलेजहरू चेन्ज गर्नु छ, नयाँ सब्जेक्टहरू पढ्नु छ, यो अवस्थामा मीन राशि हुनेको लागि अत्यन्तै फाइदाजनक हुन्छ। सरकारी जागिरमा अप्लाई गर्न, प्राइभेट जागिरमा अप्लाई गर्न वा कुनै पनि त्यस्तो किसिमको जबहरू पाउन, जब इन्टरभ्यूहरू दिन, सामाजिक जीवनमा कुनै भोटिङहरू पाउनको लागि, समाजमा कुनै रिलेसनहरू निर्माण गर्नको लागि, पारिवारिक सम्बन्धको लागि, स्थायी सम्पत्तिको लागि, पैतृक सम्पत्तिको लागि, मुद्दाको लागि, कोर्ट केस, अदालत, डिभोर्स केस यावत कुराहरू तपाईको चाहिँ क्लियर गर्नु छ भने, लोनहरू क्लियर गर्नु छ, ऋण तिर्नु छ अथवा जग्गा जमिन बेच्नु छ, घर बेचेर नयाँ किसिमको घरहरू निर्माण गर्नु छ अथवा विदेशमा चाहिँ तपाईले बिजनेसमा इन्भेस्ट गर्नु छ भने तपाईको सकारात्मक परिवर्तन हुन सक्ने हुन्छ। मीन राशिको लागि अत्यन्त खास टाइम हुनेछ। यो कहिलेबाट कहिलेसम्म हुन्छ भन्दा चाहिँ तपाईको माघ 28 गते पछाडि 45 दिनसम्म रहने हुन्छ र माघ 28 गते पछाडि 45 दिनसम्म तपाईको जीवनमा उच्च लेभलको सफलताहरू हासिल हुन सक्ने भएको कारणले गर्दा मीन राशि हुनेको लागि अत्यन्त फाइदाजनक टाइम देखिन्छ यो समयमा। यस्तै दोस्रो भाग्यशाली राशि छ त्यो कुम्भ राशि। कुम्भ राशिको लागि 11th हाउसमा, 11औं घरमा मङ्गल, बृहस्पति र केतुको संयोग अत्यन्त राम्रो हुन सक्ने हुन्छ। यसै पनि तपाईको धन हाउसमा उच्च शुक्र छ। तपाईको आर्थिक क्षमता वृद्धि गर्नको लागि, लोनहरू क्लियर गर्नको लागि, देश विदेशको यात्रा गर्नको लागि, प्रमोसनको लागि, उपलब्धिको लागि, सामाजिक इज्जत र प्रतिष्ठाको लागि, जिम्मेवारी वहन गर्ने कुराले कुनै कन्सिभिङ बच्चा जन्माउने प्लानको आधारमा तपाईको भाग्य अत्यन्त राम्रो हुने हुन्छ। र यो त्रिग्राही योग छ। माघको 28 गतेबाट आउने 45 दिनसम्ममा तपाईको लाइफमा केही सकारात्मक परिवर्तनहरू हुन सक्ने हुन्छ। आर्थिक सँगसँगै इन्कमहरू बढ्ने, स्यालेरीहरू बढ्न सक्ने, तपाईले गरेको कामबाट डबल इन्कमहरू हुन सक्ने, कुनै कुनै काम प्राइभेट क्षेत्रको काम बिजनेसको क्षेत्रमा ट्रान्ज्याक्सनहरू अत्यन्त राम्रो हुन सक्ने, तपाईको विवाह हुन सक्ने र तपाईको जीवनमा नयाँ लाइफ पार्टनर, लभ पार्टनरहरूको चाहिँ आगमन हुन सक्ने अत्यन्त खुसीको टाइम रहने हुन्छ कुम्भ राशिको लागि। तपाईको साढे सातीको टेलरको टाइम छ, त्यसैले तपाईले आफूलाई चाहिँ अलिकति धैर्य गराएर यो टाइममा कुनै पनि किसिमको योजना बनाएर अगाडि बढ्नुभयो भने कुम्भ राशि सफल हुन सक्ने हुन्छ। माघको 28 गते पछि त्यसको 45 दिनभित्रमा तपाईको जीवनमा महत्त्वपूर्ण उपलब्धिहरू हासिल हुन सक्नेछ। कुनै जग्गाहरू बेच्नु छ अथवा चाहिँ तपाईले नयाँ किसिमको गाडीहरू, वाहनहरू खरिद गर्नु छ, सन्तानको लागि एजुकेसनमा केही रकमहरू लगानी गर्नु छ अथवा सन्तानको लागि चाहिँ केही खास रकमहरू लगानी गर्नु छ, सन्तानको बिजनेसको क्षेत्रमा, सन्तानको विदेश यात्राको क्षेत्रमा आर्थिक उन्नति, सामाजिक उन्नति र लाइफ पार्टनरको बिजनेसको हिसाबमा, लाइफ पार्टनरले कामको हिसाबमा पनि तपाईको लागि अत्यन्त राम्रो हुने हुन्छ। विशेष गरेर बिल्डर्स हुनुहुन्छ अथवा चाहिँ तपाई बिजनेसम्यान हुनुहुन्छ भने तपाईको जीवनमा निकै ठुलो कायापलट हुन सक्ने भन्ने देखिन्छ। कुम्भ राशि हुनेहरूको लागि कुम्भ राशिले त्यो टाइमलाई मार्क गरेर आफ्नो जीवनमा निश्चित प्लानिङहरू बनाएर अगाडि बढ्नुभयो भने कुम्भ राशिको लागि निकै सफल टाइम देखिन्छ। माघको 28 गते पछाडि आउने 45 दिनभित्रको टाइममा तपाईको जीवनमा निकै चुनौतीहरू हट्ने र आफ्नो लाइफ नयाँ तरिकाले अगाडि बढ्न सक्ने भन्ने कुरा देखिन्छ कुम्भ राशिको लागि। यस पछाडिको अर्को महत्त्वपूर्ण राशि छ, त्यो हो तुला राशि। तपाई तुला राशिको हुनुहुन्छ भने माघ 28 गते पछाडि आउने 45 दिनभित्रमा तपाईको भाग्योदय हुनेछ। सबभन्दा पहिले तपाईको तीनवटा ग्रहहरूको योग चाहिँ थर्ड हाउसमा पर्ने हुन्छ। मंगल तेस्रो घरमा बस्नु यसै पनि राम्रो हो, केतुको तेस्रो अवस्थामा बस्नु यसै पनि राम्रो हो र त्यहाँ बृहस्पति बसेर तपाईको भाग्यलाई ब्यालेन्स गर्ने हुन्छ, तपाईको करियरलाई ब्यालेन्स गर्ने हुन्छ, तपाईको भाग्योदय गराउन सक्ने, इन्कमहरू बढ्न सक्ने, तपाईको सम्बन्धको क्षेत्रमा, आर्थिक उन्नतिको क्षेत्रमा, व्यापार व्यवसायको क्षेत्रमा केही सकारात्मक अवस्थाहरू हुन सक्ने, नयाँ क्षेत्रमा लगानीहरू हुन सक्ने, रोकिएको कामहरू बन्न सक्ने, सङ्घर्षहरू कम हुन सक्ने, तपाईको कठिनाइहरू हट्न सक्ने अथवा तपाईको जीवनमा यसै पनि केही सकारात्मक सुधारको टाइम चलिरहेको छ र माघको 28 गते पछाडि आउने 45 दिनभित्रमा तपाईको जीवनमा राम्रो उपलब्धिहरू हासिल गर्न सक्नुहुनेछ। यो टाइममा तपाईले भाग्य र कर्म दुवैलाई एकैचोटि एकै साथमा लिएर हिँड्न सक्नुहुनेछ र यो हिँडाइमा तपाईको कुनै निश्चित दूरीहरू तय गर्न सक्ने, जबको हिसाबले, विदेश यात्राको हिसाबले, विदेशबाट इन्कम हुने हिसाबले, बिजनेसको हिसाबले तपाईको अत्यन्त राम्रो हुन सक्नेछ। आत्मविश्वास अत्यन्तै बढेर जानेछ। कन्फिडेन्स लेभल अलिकति बढी हुँदाखेरि बेला बेला ठक्कर पाउने भन्ने आफ्नो ठाउँमा छ, तर तपाईको यो समयमा आफूलाई निकै धैर्य बनाएर अगाडि बढ्नुभयो भने तुला राशिको लागि विशेष खास केही कुराहरू पाउन सक्ने भन्ने कुराहरू देखिन्छ। तपाईको सङ्घर्ष कसरी अगाडि बढिरहेको थियो, त्यो सङ्घर्षहरूमा चाहिँ तपाईको जीवनमा केही चुनौतीहरू थियो भने त्यो सङ्घर्षहरू स्वतः हटेर जाने वा तपाईलाई सङ्घर्ष गरेको थाहा नहुने र त्यो सङ्घर्षको उपलब्धि एकैचोटि पाउन सक्ने भन्ने देखिन्छ तुला राशिको लागि। विशेष गरेर माघको 28 गते पछाडि 45 दिनभित्रमा जीवनमा केही सकारात्मक परिवर्तनहरू हुन सक्ने हुन्छ। अर्को भाग्यशाली राशि हुन्छ धनु राशि हो। धनु राशिको लग्नको मालिक लग्नमै बसेको अवस्था छ र योसँग मंगल चाहिँ पञ्चम भावको मालिक पनि मंगल लग्नमै बसेको अवस्था हुन्छ र तपाईको चतुर्थ स्थान पारिवारिक स्थान हुन्छ जुन र रिलेटिभ्सहरूको हुन्छ, त्यो पनि ठ्याक्कै आफ्नो घर, गाडी, व्यवसाय स्थानको मालिक बन्छ बृहस्पति, त्यो पनि लग्नमै बसेको अवस्था अथवा चाहिँ राशिमै बसेको अवस्था छ, धनु राशिको हुनुहुन्छ भने र योसँग चाहिँ ठ्याक्कै मंगल, बृहस्पति र केतुको संयोग यो अत्यन्त राम्रो हुन सक्ने हुन्छ। तपाईको जीवनमा करियरको हिसाबले सबभन्दा उचित हुनेछ। नेम फेम बनाउने हिसाबले सामाजिक क्षेत्रमा हुनुहुन्छ, समाजको लागि काम गर्नुहुन्छ, पोलिटिक्समा तपाईको ध्यान छ, पोलिटिक्समा हुनुहुन्छ, भोटिङको अवस्था छ भने यो अत्यन्त राम्रो हुन सक्ने हुन्छ। एजुकेसनको क्षेत्रमा कुनै लगानीहरू तपाईको लागि राम्रो हुन सक्ने हुन्छ र धनु राशि हुनुहुन्छ भने तपाईको एजुकेसनमा महत्त्वपूर्ण सफलताहरू हासिल हुन सक्ने, तपाई पिएचडी गर्दै हुनुहुन्छ, मास्टर गर्दै हुनुहुन्छ, ब्याचलर डिग्रीमा हुनुहुन्छ अथवा चाहिँ कुनै पनि लेभलको एजुकेसनमा हुनुहुन्छ भने एजुकेसनको क्षेत्र बिल्कुल राम्रो हुनेछ धनु राशिको लागि। माघको 28 गते पछाडि आउने 45 दिनमा तपाईको जीवनमा निकै ठुलो परिवर्तन हुनेछ। मान सम्मान, इज्जत, प्रतिष्ठा बढ्न सक्ने, गरेको कामहरू एकदमै राम्रो हुन सक्ने, नयाँ गाडी वाहनहरू खरिद गर्न सक्ने, मोटरसाइकल यावत कुराहरू तपाईले खरिद गर्न सक्ने र तपाईको चुनौतीहरू, सङ्घर्षहरू कम हुन सक्ने, सङ्घर्ष भए तापनि त्यो सङ्घर्षहरू तपाईलाई महसुस नहुने, तपाईले गरेको सङ्घर्षको उचित मूल्याङ्कन हुन सक्ने र त्यो मूल्याङ्कन पाउने भन्ने कुरा देखिन्छ धनु राशिको लागि।
र धनु राशिको लागि सम्बन्धको हिसाबले पनि अत्यन्त राम्रो छ। वैवाहिक जीवनको हिसाबले खुसी पाउन सक्ने, लभ रोमान्टिक पार्टनरको हिसाबले खुसी पाउन सक्ने, तपाईको जीवनमा सकारात्मक परिवर्तनहरूको आशा हुन सक्ने भन्ने देखिन्छ। सबभन्दा राम्रो पक्ष धनु राशिको लागि घर परिवारको सम्बन्धमा समस्या थियो, घर परिवारबाट टाढा हुनुहुन्थ्यो, विदेशमा हुनुहुन्थ्यो, एकदमै घर परिवारको याद आउँथ्यो भने त्यो यादहरू तपाईको सकिन सक्छ। घर परिवारसँग भेट हुन सक्नेछ र तपाईको विदेशमा पनि आफ्नो घर परिवारको मान्छेहरू जान सक्ने वा चाहिँ विदेशबाट तपाईँ आफ्नो घरमा आएर घर परिवारको व्यक्तिहरूलाई अथवा सदस्यहरूलाई भेट्न सक्ने, मनमा अत्यन्त आनन्दित र उत्साहित हुन सक्ने, तपाईको साथीभाइको विवाह भोज वा कुनै त्यस्तो खास विशेष मिटिङहरूमा जान सक्ने र तपाईँ उत्साहित हुन सक्ने अवस्थाहरू रहन्छ। यो निकै राम्रो टाइम छ धनुराशि हुनेको लागि। माघको 28 गतेबाट आउने 45 दिनमा तपाईको जीवनमा केही सकारात्मक परिवर्तनहरू हुन सक्ने देखिन्छ। अर्को भाग्यशाली राशि छ त्यो कन्या राशि। तपाईँ कन्या राशिको हुनुहुन्छ भने तपाईको जीवनमा केही खास परिवर्तन हुँदैछ। सबभन्दा पहिले तपाईको चतुर्थमा स्थानमा बसेको मङ्गल, बृहस्पति र केतुको योग यो अत्यन्त राम्रो राजयोग छ। र चतुर्थ स्थानमा आफ्नो घरमा बसेको बृहस्पतिमा चाहिँ ठ्याक्कै मङ्गल र केतु गएपछि तपाईको पारिवारिक जीवनमा केही सकारात्मक परिवर्तन हुन सक्ने, परिवारको सदस्यहरू हुनुहुन्छ अथवा आफ्नो छोरा सन्तानहरू हुनुहुन्छ, श्रीमती हुनुहुन्छ, वाइफ हुनुहुन्छ, उहाँहरूको स्वास्थ्यमा राम्रो हुन सक्ने, पारिवारिक पैतृक सम्पत्तिमा वृद्धि हुन सक्ने, तपाईले गरेको इन्भेस्टमेन्टहरू अत्यन्त राम्रो हुन सक्ने, तपाईको ल्यान्डहरू कुनै जग्गा जमिनहरू बेच्नु छ, नयाँ किसिमको चाहिँ जग्गा जमिनहरू अथवा स्थायी सम्पत्तिहरू खरिद गर्नु छ, तपाईको भाग्यलाई चाहिँ उचित तरिकाले लिएर अगाडि जानु छ भने माघको 28 गते पछाडि आउने 45 दिनमा तपाईको जीवनमा केही सकारात्मक परिवर्तन र कायापलटको अवस्था पनि सिर्जना हुन्छ। नयाँ गाडी किन्नु छ, नयाँ मोटरसाइकल किन्नु छ, तपाईले कुनै नयाँ किसिमको सम्पत्तिहरू खरिद गर्नु छ, त्यो चाहिँ अत्यन्त शुभ टाइम हुनेछ र त्यो टाइममा तपाईले किन्न सक्ने सम्भावनाहरू देखिन्छ कन्या राशिको लागि। कन्या राशिको लागि कुनै कामहरू परिवर्तन गर्नु छ, जबमा परिवर्तन गर्नु छ, नयाँ जबहरूको लागि एप्लिकेसनहरू दिनुपर्ने अवस्था छ, तपाईको त्यो टाइम अत्यन्त शुभ हुन सक्ने हुन्छ। माघको 28 गते पछाडि कन्या राशिले आफूलाई मार्क गरेर आउने 45 दिनभित्रमा कुनै निश्चित लेभलमा लिएर अगाडि बढ्न सक्नुहुनेछ। आत्मविश्वास र खुसी पाउन सक्नुहुनेछ। परिवारमा माङ्गलिक कार्य हुनेछ, कसैको विवाह हुनेछ, कसैको व्रतबन्ध हुनेछ या कुनै त्यस्तो माङ्गलिक कार्यहरू हुन सक्ने भन्ने कुराहरू देखिन्छ। तपाईँ विदेशमा हुनुहुन्छ, घरसँग आएर भेटघाट हुनेछ। तपाईँ चाहिँ घरभन्दा बाहिर हुनुहुन्छ भने पनि घर परिवारसँग भेटघाटको अवस्थाहरू रहने हुन्छ। कन्या राशिको लागि अत्यन्त शुभ टाइम जानेछ। र अर्को भाग्यशाली राशि हुन्छ माघको 28 गते पछाडि आउने 45 दिन बीचको टाइममा, त्यो राशि चाहिँ वृश्चिक राशि हो। वृश्चिक राशिको यसै पनि साढे सातीको समय सकिसकेको छ। तपाईको जीवनमा भोग्नु भएको यावत चुनौतीहरू, कठिनाइहरू त्यो लगभग लगभग सकिँदै गएको अवस्था छ अथवा चाहिँ फागुनको 4 गते सकिसकेको साढे सातीको कारणले गर्दा तपाईको जीवनमा निकै राम्रो हुन सक्ने। यसमा पनि यो तीनवटा ग्रहहरूको योगको संयोग चाहिँ तपाईको धन स्थानमा पर्ने भएको कारणले गर्दा तपाईको आकस्मिक धनमा वृद्धि हुन सक्ने, लटरीहरू लाग्न सक्ने, कुनै नयाँ किसिमको उपलब्धि हासिल हुन सक्ने, रोकिएको कामहरू बन्न सक्ने, तपाईको फसेको पैसाहरू उठ्न सक्ने हुन्छ। माघको 28 गते पछाडि आउने 45 दिनमा वृश्चिक राशिको लागि जीवनमा निकै ठुलो खुसीको महसुसहरू हुन सक्ने भन्ने देखिन्छ। धन स्थानकै मालिक बन्छ बृहस्पति, त्यो लग्न भावको मालिकसँग राजयोगमा चाहिँ सेकेन्ड हाउसमा धन हाउसमा बसेको अवस्था छ। यो आधारमा हेर्ने हो भने तपाईको मङ्गल र बृहस्पतिको परिजात नामको राजयोगले गर्दा तपाईले बोलेको हरेक कुराहरू समाजले सही रूपमा लिन सक्ने, तपाईको जीवनमा केही नयाँ किसिमको उपलब्धि भएको महसुस हुन सक्ने, सबैभन्दा बढी आर्थिक क्षेत्रलाई लिएर राम्रो हुन सक्ने हुन्छ। कमन सेन्सको कुरा हुन्छ, अत्यन्त राम्रो हुनेछ। तपाईको ऋण सकिने हुन्छ, शत्रु सकिने हुन्छ, स्वास्थ्यमा भएको समस्या सकिने हुन्छ र यावत कुराहरू नेगेटिभ कुराहरू सकिँदै तपाईको पोजिटिभ लाइफ अगाडि बढ्न सक्ने हुन्छ। इन्कमहरू बढ्न सक्नेछ, प्रमोसन हुनेछ, नयाँ जबहरू पाउन सक्नुहुनेछ। माघको 28 गते पछाडि आउने 45 दिनभित्रमा तपाईको जीवनमा निकै ठुलो सकारात्मक परिवर्तनहरूको महसुस गर्न सक्नुहुनेछ। वृश्चिक राशिको लागि तपाईको सम्बन्ध भएको अवस्था थिएन, विवाहमा कठिनाई भएको थियो, विवाह भइरहेको अवस्था थिएन, तपाईको निकै चुनौती फेस गरेर चाहिँ जीवनमा सङ्घर्षमय अवस्थामा वा कुनै डिप्रेस अवस्थामा हुनुहुन्थ्यो भने त्यो टाइमले तपाईलाई निश्चित उपलब्धिहरू दिएर मात्रै जाने हुन्छ। माघको 28 गते पछाडि र त्यो पछाडिको आउने 45 दिनको टाइममा तपाईको जीवनमा निकै सफलता र खुसीहरू पाउन सक्ने हुन्छ। मुख्य गरेर आर्थिक हिसाबमा सफल बन्न सक्ने देखिन्छ वृश्चिक राशिको लागि। र क्रमिक यो पछाडिको भाग्यशाली राशि बन्छ मेष राशि हो। मेष राशिको लागि चाहिँ माघको 28 गते पछाडिको 45 दिनको टाइममा निकै सकारात्मक परिवर्तनहरू हुन सक्ने देखिन्छ।
र भाग्य स्थानको मालिक बन्छ बृहस्पति, त्यो लग्न स्थानको मालिक मङ्गलसँग बसेर परिजात नामको राजयोग बनाएको कारणले गर्दा मेष राशि हुनेको लागि भाग्योदयको टाइम छ। मेष राशिको सबभन्दा पहिले चाहिँ धार्मिक कुराहरूसँग जोडिन्छ। तपाईको धार्मिक आध्यात्मिक भावना छ, त्यो आध्यात्मिक भावना लामो समयदेखि प्रस्फुटित हुन सकिरहेको छैन, दशौं वर्षदेखि त्यसलाई प्रस्फुटन गर्न सक्नुभएको छैन र तपाईको अहिले ठ्याक्कै माघको 28 गतेबाट मङ्गल, बृहस्पति र केतुको भाग्य भावमा बसेको कारण यो त्रिग्राही योगको कारणले गर्दा तपाईको त्यो लामो समयदेखिको आध्यात्मिक विस्फोटहरू तपाईको हुन सक्ने अथवा तपाईको आध्यात्मिक लेभलमा कुनै निश्चित किसिमको एउटा डेस्टिनीहरू पाउन सक्ने भन्ने कुराहरू चाहिँ देखिन्छ मेष राशि हुनुहुन्छ भने। र मेष राशिको लागि इन्कम बढ्न सक्ने, प्रमोसनहरू हुन सक्ने, आकस्मिक धनलाभहरू हुन सक्ने, वैवाहिक जीवनमा सम्बन्धको हिसाबले, खुसीको हिसाबले, माङ्गलिक कार्यको हिसाबले, साथीभाइ भेटघाटको हिसाबले, घर परिवार सन्तान सम्बन्धको कारणमा पनि निकै ठुलो सकारात्मक परिवर्तनहरू आउन सक्ने हुन्छ। तपाईको जीवनमा आर्थिक उन्नतिमा चाहिँ भाग्य पनि केही रहेछ, जीवन चाहिँ भाग्यले पनि चल्दो रहेछ भनेर भाग्यले तपाईलाई विश्वास दिन सक्ने टाइम छ मेष राशिको लागि। र मेष राशि हुनुहुन्छ भने तपाईले माघको 28 गतेबाट 45 दिनको लागि कुनै प्लानिङहरू बनाउन सक्नुहुन्छ। बिजनेसको हिसाबले, करियर जबको हिसाबले, प्रमोसन वा ट्रान्सफरको हिसाबले, कन्सिभिङ वा प्रेग्नेन्टको हिसाबले, पति पत्नी बीचको सम्बन्धको हिसाबले, लभ सम्बन्धको हिसाबले, घुमघाम देश विदेश यात्राको हिसाबले, एजुकेसनमा विदेशको जान सक्ने आधारमा पनि तपाईको लागि निकै राम्रो बन्ने हुन्छ। मेष राशिको लागि तपाईले यो टाइममा आफूलाई मार्क गरेर राख्न सक्नुहुन्छ। जीवनमा यो 45 दिनमा तपाईले धेरै ठुलो उपलब्धिहरू हासिल गर्न सक्नुहुनेछ। तपाई मेष राशिको हुनुहुन्छ भने भाग्यको टाइम आइरहेको छ र आफूलाई निश्चित तरिकाले चाहिँ एउटा निश्चित लेभलमा लिएर जान सक्नुहुन्छ। यो 45 दिनसम्म मेष राशिको व्यक्तिले कुनै पनि किसिमको हार्ड ड्रिङ्क्स रक्सीहरू खानु भएन अथवा चाहिँ भेजिटेरियन हुनुभयो, विशेष गरेर तपाईले आफ्नोलाई आध्यात्मिकतामा फोकस गर्नुभयो भने त्यो 45 दिनभित्रमै तपाईको भाग्योदय हुनेछ र तपाईको जीवन त्योभन्दा पछाडि चाहिँ निकै सकारात्मक तरिकाले अगाडि बढ्न सक्ने हुन्छ मेष राशिको लागि। तपाई अर्को भाग्यशाली राशि सिंह राशि हुनुहुन्छ भने तपाईको ठ्याक्कै लग्न स्थानसँग हेर्दाखेरि चाहिँ गोचरको आधारमा पञ्चम स्थानमा बृहस्पति र मङ्गल र केतु त्रिग्राही योग बनेको अवस्था छ। पञ्चम स्थान लक्ष्मी स्थान हो र गोचरीय हिसाबमा तपाईको सिंह राशि हुनुहुन्छ भने पञ्चम स्थान लक्ष्मी स्थानमा बसेको मङ्गल र बृहस्पतिको परिजात नामको राजयोग, यो सँगै आध्यात्मिक ग्रह केतु, यो त्रिग्राही योग मङ्गल बृहस्पति र केतुको योगले तपाईलाई जीवनमा ठुलो सकारात्मक सफलताहरू दिन सक्ने हुन्छ। तपाईको बुद्धिको विकास हुनेछ। तपाई पोलिटिसियन हुनुहुन्छ भने एकदमै धेरै भोटिङहरू तपाईले पाउन सक्ने, जनताले तपाईलाई वाइ वाइ बधाईहरू दिन सक्ने, जनताको लागि निकै ठुलो काम गर्न सक्ने अवस्थाहरू देखिन्छ सिंह राशिको लागि। तपाई कलाकार हुनुहुन्छ भने तपाई चाहिँ भाइरल हुन सक्ने, तपाईको फिल्महरू चल्न सक्ने, तपाईले गरेको काम करियरमा निकै उचाइको लेभलमा लिएर जान सक्ने, तपाई युट्युबर हुनुहुन्छ, तपाई भाइरल हुन सक्नुहुन्छ, तपाईको बौद्धिकता, तपाईको क्षमता समाजले कदर गर्न सक्ने टाइम देखिन्छ सिंह राशिको लागि। तपाईको भाग्यभन्दा पनि तपाईको कर्म के हो र मेहनत के हो भन्ने कुरामा चाहिँ आफूलाई अगाडि बढाउन सक्नुहुनेछ। माघको 28 गते पछाडि, त्यो पछाडिको 45 दिनको टाइममा तपाईले आफ्नो जीवन के हो, आफ्नो आध्यात्म जीवन के हो, करियर जीवन के हो, सामाजिकतामा मेरो के सम्भव छ भन्ने कुरा देख्न सक्ने अवस्था देखिन्छ सिंह राशिको लागि। र सिंह राशिको लागि स्थायी कुनै पनि वाहनहरू खरिद गर्नु छ, तपाईको पारिवारिक सम्पत्ति एकैचोटि बढेर जान सक्ने हुन्छ। तपाईको परिवारमा कसैको रोजगारी थिएन, रोजगारीको सिर्जना हुन सक्ने अथवा रोजगारी पाउन सक्ने, परिवारमा चाहिँ कुनै किसिमको सम्पत्ति अथवा ठुलो लोनहरू थियो, आकस्मिक त्यो लोन सबै एकैपटक तिर्न सक्ने भन्ने कुराहरू देखिन्छ। तपाईको अलिकति मुक्ति मिल्ने टाइम छ। तपाईको जीवनमा गरेको काम उन्नति, प्रगति, प्रशंसा समाजले गर्नेछ। तपाई आफू चुप लागेर बस्नुभयो भने पनि समाजले तपाईलाई यो कामको र त्यो कामको लागि भनेर प्रशंसा गर्न सक्ने, तपाई सरकारी लेभलमा हुनुहुन्छ, प्रमोसन हुन सक्ने, गोल्ड मेडलहरू पाउन सक्ने, तपाईको निकै अवार्डहरूको टाइम पनि चलेको कारणले गर्दा अवार्डहरू पनि पाउन सक्ने भन्ने कुराहरू चाहिँ देखिन्छ सिंह राशिको लागि। तपाई सिंह राशिको हुनुहुन्छ, जीवनमा लामो समयदेखिको तनावहरू, डिप्रेसनहरू भएको अवस्था छ, सम्बन्ध चाहिँ एकदमै कमजोर अवस्थामा थियो र सम्बन्धमा तनावमा हुनुहुन्छ, लभ सम्बन्धमा रोमान्टिक खुसी पाउन सक्नुहुन्छ, कुनै रोमाञ्चक टाइम बिताएर आफूलाई चाहिँ बनाउन सक्ने देखिन्छ सिंह राशि हुनेहरूको लागि। र तपाईको लिडिङ स्वभाव सिंह राशिको लागि यसै पनि राम्रो हो। तपाईले जन्मदै लिडिङ स्वभाव लिएर आउनुभएको हुन्छ, धैर्यतामा अलिकति कम हुन्छ तपाईको, तर पनि तपाईले आफ्नो जीवनमा सही लेभलमा सही तरिकाले डिसिजन गर्न सक्ने क्षमता भएको कारणले गर्दा पनि तपाईले यो टाइमलाई सही रूपमा प्रस्तुत हुन सक्नुहुनेछ। माघको 28 गते पछाडि 45 दिनको टाइममा तपाईको लाइफमा सकारात्मक परिवर्तनको आशा गर्न सक्नुहुन्छ। तपाईको इन्कम स्यालेरीहरू बढ्न सक्ने हुन्छ, देश विदेशको यात्रा भ्रमणहरू हुन सक्ने हुन्छ, परिवारलाई कुनै घरहरू बनाइदिन सक्नुहुन्छ, नउठेको पैसाहरू छ त्यो उठ्न सक्ने सम्भावना रहन्छ। यो विशाल राज्यको कारणले गर्दा तपाईको जीवनमा निकै ठुलो उपलब्धिको आशा राख्न सक्नुहुन्छ। माघको 28 गते पछाडि तपाईले आफूलाई नयाँ तरिकाले बदल्न सक्ने र त्योभन्दा पछाडिबाट तपाईले आफूलाई फेरि पछाडि फर्केर हेर्नु नपर्ने अवस्था देखिन्छ सिंह राशिको मित्र हुनुहुन्छ भने। तपाई अर्को भाग्यशाली राशि कर्कट राशि हुनुहुन्छ भने तपाईको गोचरीय हिसाबमा त्रिग्राही योग माघको 28 गते पछाडि आउने 45 दिनभित्रमा छैटौँ हाउसमा पर्ने हुन्छ र छैटौँ हाउस मङ्गलले अत्यन्त शुभ मान्छ र केतुले अत्यन्त शुभ मान्छ। यो सँगै बृहस्पति सुनमा सुगन्ध थप्ने अवस्थामा छ। यो आधारमा हेर्ने हो भने मङ्गल, बृहस्पति र केतुको त्रिग्राही योग बनेको अवस्था छ। यो चाहिँ तपाईको छैटौँ हाउससँग जोडिन्छ। यो छैटौँ हाउस रोग, ऋण र रिपुको तीनवटा हाउस हो र यो छैटौँ हाउस तपाईको रोग, ऋण र रिपुको हाउस हो। अथवा यहाँ रोग पनि छ तपाईसँग, शत्रु पनि छ र ऋण पनि छ भने बुझ्नुहोस् तपाईको जीवनमा यो तीनैवटा कुरा हराएर जान सक्ने र तपाईको जीवनले एक नयाँ गति लिन सक्ने। जबको हाउस भएको कारणले गर्दाखेरि 6 हाउसमा चाहिँ जब त्रिग्राही योग बन्छ, मङ्गल, केतु र बृहस्पतिको योग बन्छ, तपाईको जीवनमा निकै ठुलो उपलब्धि हासिल हुन सक्ने, गरेको काम करियरको क्षेत्रमा प्रमोसनहरू हुन सक्ने, लोनहरू छ त्यसलाई क्लियर गरेर अगाडि बढ्न सक्नुहुन्छ। तपाईको चाहिँ लामो समयदेखि कठिनाइहरू छ, स्वास्थ्यमा समस्या छ, अपरेसन छ, डिप्रेसन छ, यावत तनावहरू छ, देश विदेशमा भिसा लागिरहेको अवस्था छैन, तपाई एकदमै दुःखमा हुनुहुन्छ, पारिवारिक सम्बन्धमा कटुता छ, तपाईको साथीभाइले तपाईलाई छोडेर गइरहेको अवस्था छ, तपाई चाहिँ वरिपरि कसैको वरिपरि जाँदा पनि आफूलाई नेगेटिभ फिल गर्छन् कि अरूले अथवा नेगेटिभ रूपमा लिन्छन् कि भन्ने कुराले मनमा डर र चिन्ता त्रासमा हुनुहुन्छ भने कर्कट राशिको लागि यो सबै कुराहरू एकैपटक सकिएर जाने र तपाईको माघको 28 गते पछाडि आउने 45 दिनभित्रमा लाइफमा निकै राम्रो आत्मविश्वास बढ्ने, गरेको काम करियरमा सकारात्मक सफलताहरू चाहिँ अगाडि बढ्न सक्ने हुन्छ कर्कट राशिको लागि। तपाईको चुनौतीहरू थियो, सङ्घर्षहरू थियो, समस्याहरू थियो, त्यो समस्याहरू सबै समस्याहरू एक मुष्ट हटेर जान सक्ने अवस्था रहन्छ। तपाईले जबको क्षेत्रमा आफूलाई अगाडि बढाउन सक्नुहुन्छ। कुनै पनि क्षेत्रमा, जबको क्षेत्रमा होस् वा बिजनेसको क्षेत्रमा होस्, तपाई जब गर्दै हुनुहुन्छ, बाहिर तपाईको साइडमा बिजनेस छ भने त्यो बिजनेसलाई अगाडि बढाउने कुरामा होस्, कर्कट राशिको लागि निकै राम्रो टाइम छ। तपाईले नयाँ इन्भेस्टहरू गर्न सक्नुहुन्छ, लोन लिएर गरेको इन्भेस्टबाट पनि तपाईले सफलताहरू हासिल गर्न सक्नुहुन्छ। अझ तपाई बिल्डर्स हुनुहुन्छ, मेकानिकल इन्जिनियरहरू हुनुहुन्छ अथवा इन्जिनियरिङको क्षेत्रमा हुनुहुन्छ, IT computer सफ्टवेयरको क्षेत्रमा काम गर्नुहुन्छ, कुनै पनि क्षेत्रमा चाहिँ तपाईको जीवनमा केही समस्याहरू छ भने तपाईको त्यो सबै हटेर जान सक्ने। तपाईको होटल व्यवसाय छ, म्यानुफ्याक्चर छ, कुनै पनि क्षेत्रमा गरेको काम करियर तपाईको अगाडि बढ्न सक्ने भन्ने कुरा देखिन्छ। तपाईको लामो समयदेखि कर्कट राशिको लागि जब छैन, जबमा तनाव छ, ट्रान्सफर भइरहेको अवस्था छैन, प्रमोसन भइरहेको अवस्था छैन, आफूले चाहे जस्तो पारिवारिक लाइफहरू केही पनि छैन भने तपाईको यो पनि चिन्ता हटेर जान सक्ने भन्ने कुरा देखिन्छ कर्कट राशिको लागि माघको 28 गते पछाडि, त्यो पछाडिको 45 दिनको टाइम तपाईले माग गरेर आफूलाई अगाडि बढाउन सक्नुहुन्छ। त्यसमा विशेष किसिमको प्लानिङहरू गर्न सक्नुहुन्छ। सबभन्दा राम्रो त तपाईको करियरसँग जोडिन्छ, आर्थिक इन्कमसँग जोडिन्छ, शत्रु परास्तताका कुराहरूसँग जोडिन्छन्, तपाईको लोन क्लियर हुने कुरासँग जोडिन्छ र तपाईको जीवनमा नयाँ आध्यात्मिक गति अगाडि बढ्न सक्ने, आध्यात्मिक उचाइहरू पाउन सक्ने भन्ने हुन्छ। छैटौँ स्थान हुन्छ, यो आध्यात्मिकताको स्थान पनि मानिन्छ। अदृश्य जे जति शक्ति तपाईको शरीरमा प्रवेश हुन्छ त्यो छैटौँ स्थान हो। यो स्थानमा चाहिँ बृहस्पति, केतु र मङ्गलको परिजात नामको राजयोगले गर्दा तपाईको शारीरिक शक्तिको विकास हुन सक्ने, आध्यात्मिक र अदृश्य शक्तिको सपोर्ट रहन सक्ने, त्यो सपोर्टको कारणले गर्दा तपाईको जीवनमा केही सकारात्मक परिवर्तनहरू आउन सक्ने देखिन्छ। कर्कट राशि हुनुहुन्छ भने तपाईको चुनौतीहरू हटाएर जाने र लाइफमा निकै ठुलो प्रगतिहरू पाउन सक्नुहुनेछ कर्कट राशिको मित्रको लागि। र कर्कट राशिको लागि विदेश यात्राको कुरा, विदेशमा पश्चिमी देशहरूको कुरा, साउथको देशहरूको कुरा अथवा घुमघामको कुरा, युरोपको कुरा, हरेक कुराहरू जोडिन्छ। यो तपाईको लागि निकै राम्रो टाइम छ। माघको 28 गते पछाडि आउने 45 दिनभित्रमा तपाईको जीवनमा चाहिँ केही सकारात्मक सफलताहरूको आशा गर्न सक्नुहुनेछ। यो 9वटा राशि छ। यो 9वटा राशिले चाहिँ जीवनमा निकै सकारात्मक तरिकाले आफूलाई अगाडि बढाउन सक्नुहुनेछ। तपाईको जे जस्तो चुनौती भयो, पुस महिनामा, मङ्सिर महिनामा, कार्तिक महिनामा, भदौदेखि अथवा एक वर्षदेखि तपाईको जीवनमा समस्यै समस्या छ भने यो 9वटा राशि जुन मैले भनेको छु, यो राशिमा निकै राम्रो सकारात्मक परिवर्तनहरू, आर्थिक उन्नतिहरू, सामाजिक सुधारहरू, तपाईको जीवनमा भएको समस्याहरू, शत्रुहरूको कुरा, अदृश्य शक्तिहरूको कुरा, भावनात्मकताका कुरा, हरेक कुराहरूसँग जोडिएर तपाईको शारीरिक ऊर्जाको कारणले गर्दा, तपाईको मेहनत र लगनशीलताको कारणले गर्दा तपाईहरूको जीवनमा चाहिँ सकारात्मक परिवर्तन हुनेछ र त्यो सकारात्मक जीवनको परिवर्तनले तपाईलाई निकै ठुलो आत्मविश्वास दिएर जाने हुन्छ। माघको 28 गते पछाडिको 45 दिनभित्रमा तपाईहरू 9 राशिको जीवनमा निकै कायापलट हुन सक्ने अवस्था देखिन्छ। यस्तै रोचक जानकारीमूलक राशिसँग जोडिएको, ग्रहदशासँग जोडिएको भिडियोहरू लिएर हामीहरू उपस्थित हुनेछौँ। जेसेवाको युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हवस् त, नमस्कार।
Subscribe to my channel. And also press this bell icon.